कञ्चनपुरमा संविधान दिवसको अवसरमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। शुक्रबार बिहान महाकाली प्रादेशिक अस्पतालमा बिरामीहरूलाई फलफूल वितरण गरिएको छ। अहिले महाकाली प्रादेशिक अस्पतालमा रहेका बिरामीहरूलाई संविधान दिवसको अवसरमा फलफूल वितरण गरिएको छ। फलफूल वितरण पश्चात एक र्यालीको आयोजना गर्दै महाकाली अस्पतालबाट जिल्ला प्रशासन कार्यालयमा पुगेर एक कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहरा, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल, उच्च सरकारी वकिल कार्यालय महेन्द्रनगरका कामु सहन्यायाधिवक्ता गोविन्द उपाध्याय, तिनै सुरक्षा निकायका प्रमुखहरू, विभिन्न कार्यालयका प्रमुख एवं प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, पत्रकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सम्बोधन गर्दै जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहराले संविधान निर्माण गर्दाको अवस्थामा अहिलेका जेनजी पुस्ताको पनि योगदान रहेको बताउनुभयो। साथै उहाँले अहिलेसम्म जेनजी आन्दोलनमै मृत्युवरण हुने सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभयो। संविधानको रक्षार्थ सबैले एकजुट भएर यसको रक्षा गर्ने र केही असन्तुष्टि भए सुधार गरेर जानुपर्ने बताउनुभयो।
यो कार्यक्रम यो कार्यकक्षभित्र उपस्थित भएका छौँ। म आफै पनि बोलिरहँदा म व्यावसायिक घरानाको मान्छे छु। म व्यापार व्यवसाय गरेर बुवादेखि बुवाको पालादेखि व्यापार व्यवसाय गर्दै आइरहेका मान्छे। म भन्ने गर्थेँ जहिले पनि राजनीति गर्ने मान्छे कुनै कुनै व्यवसाय गर्नुपर्ने हुन्छ, किनभने उसलाई पनि बाँच्नका लागि खानका लागि खर्च चाहिन्छ। त्यो खर्चको जोहो गर्नका लागि केही न केही गर्नुपर्छ। यदि गरिएन भने त्यहाँ भ्रष्टाचार बढ्छ र दुर्भाग्य त्यो गर्दा गर्दै म मेरो त्यो उद्योग धन्दाहरू घरहरू ध्वस्त भएका छ। त्यो खरानीको थुप्रोको बिचबाट संविधान दिवस मनाउने यहाँहरूका समक्ष बिचमा उपस्थित भएको छु। जब प्रजातन्त्र स्थापना भयो त्यही बेलामा अब नेपालमा संविधान सभाबाट निर्मित संविधानद्वारा शासन सञ्चालन हुनेछ, गणतान्त्रिक शासन व्यवस्था भन्ने राजा त्रिभुवनकै सन्देशबाट पनि त्यो घोषणा भएर हामीले 2007 सालदेखि संविधान सभाको परिकल्पना गरेको 2072 सालमा 2070 सालमा निर्वाचन भएर झन्डै त्यति लामो दशकसम्म हामीले यही जनताको सर्वस्वताका लागि गरेका सबै प्रयासहरू, सबै आन्दोलनहरू, सबै क्रान्तिका परिणामस्वरूप यो संविधान निर्माण भयो। यो संविधान बनाउने बेलामा कम्तीमा हामी यहाँ बसेका र अहिलेका पुस्ताका जो भर्खरै पनि जुन आन्दोलन भयो जेएनजी पुस्ता, त्यो पुस्ताको पनि यसमा अमूल्य योगदान छ। उहाँहरूको पनि साधन छ, उहाँहरूको पनि त्याग छ, उहाँहरूको पनि बलिदान छ। यो संविधान कार्यान्वयन गर्ने दौरानमै केही कमी कमजोरीहरू भए, सानो सानो कुराहरूले यो ठ्याक्कै परमाणु बमको जुन हुन्छ त्यसको त्यो अणु अणु केलाएर जाने बेलामा त्यो एउटा सानो शक्ति हुन्छ, तर जम्मै त्यो बन्यो भने त्यसले ल्याउने जुन विस्फोट हुन्छ त्यसको परिणाम जो हुन्छ त्यो अत्यन्त भयावह हुन्छ। त्यसरी नै सानो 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 आक्रोश, यद्यपि त्यो आक्रोशलाई मत्थर पार्नका लागि भावी दिनहरूमा यस्तो नहोस् भन्नका लागि संविधानले सबै व्यवस्था गरेको छ, तर व्यवहारमा आउने बेलामा सबै असन्तुष्टिहरू जुन जोडे र सँगसँगै के पनि भयो त भनेर भन्दा एउटा शक्ति जो नेपालको संविधान 2072 जो शक्ति विस्थापित भएको थियो त्यसलाई पनि फेरि केन्द्रमा आउने लालसा जो विगतदेखि नै भइरहेको थियो, ठुलो सङ्ख्यामा अझ 23 गतेको दिनमा त 19 जना होनहार युवाहरूले ज्यान गुमाउनु पर्ने परिस्थिति भयो। कतिपयको त एक्लै सन्तानले पनि भएका कारणले पनि औपचारिक खेप्नु पर्ने परिस्थिति आएको छ। यो दुःखद परिस्थिति हाम्रा सामनेमा आएको छ। म सर्वप्रथम ती आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सेना र प्रहरीका जवानहरू, सशस्त्रका जवानहरू, सुरक्षा निकायतर्फ पनि यो क्षति भएको छ। शान्ति सुरक्षा कायम गर्नका लागि आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नका लागि उतातिर पनि जो हताहत भएको छ, म ती सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको घर परिवारलाई संवेदना व्यक्त गर्न चाहन्छु।
यस दिवसको उपलक्ष्यमा म सम्पूर्ण यहाँ सम्पूर्ण महानुभावहरू, कञ्चनवासी तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै भन्ने केही पनि छैन। संविधान भनेको देशको मूल कानुन हो, अर्थात् संविधानको अपरिहार्यता चाहिँ मानव जीवन सँगसँगै हुन्छ। अर्थात् राष्ट्र सञ्चालन गर्ने मूल कानुन नै संविधान भइसकेपछि संविधान विहीन भएर राष्ट्र बस्न सक्दैन। त्यसै सन्दर्भमा अहिले विभिन्न शासकीय व्यवस्था शासन प्रणाली परिवर्तन भएर जान्छन्, तर संविधान नै नरहने अवस्था सिर्जना गर्नु हुँदैन भन्ने सन्दर्भमा पनि आज हामीले यो दिवस मनाउन गइरहेका छौँ। हो, संविधान वास्तवमा भन्दा फ्रेस स्टार्ट नै हो। संविधान सुरु हुँदाखेरि अधिकांश राष्ट्रहरूमा संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ हो, तर संविधान सभाबाट बनाएका संविधान संसारमा थोरै मात्र छन्। त्यो थोरै मध्येमा नेपालको संविधान 2072 एउटा हो। फ्रेस स्टार्ट भन्दा भन्दै पनि फ्रेस स्टार्ट गर्नको लागि पनि केही आधारभूत मान्यता, लोकतान्त्रिक अभ्यास, सिद्धान्तको आवश्यकता पर्छ। त्यसको लागि पनि अन्तरिम संविधान बनाउने चलन पहिला पहिला पनि त्यसरी चलेको विश्वमै, तर अहिले हामी अन्तरिम संविधानको उसमा छैनौँ, किनभने हामीसँग अलरेडी संविधान सभाबाट बनाएको संविधान छ। यो अहिले चाहिँ नि यो भाद्र 23 गते भएको नव युवाहरूमा जेनजी पुस्तामा भएको चाहिँ जुन एउटा विद्रोह थियो, त्यो संविधानको विद्रोहभन्दा पनि हाम्रो अभ्यासको विद्रोह जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा हामीले कानुन नीति नियम बनाएर मात्रै होइन, त्यसलाई असल अभ्यासको रूपमा कार्यान्वयन गर्दै गयौँ भने हामी सफल हुन्छौँ, देश समृद्ध बन्छ। भनेर क्षति हुन खोजेर केही केही थोरै भए पनि होइन, हामीले बल प्रयोग त गरेनौँ, तर प्रतिरक्षा गऱ्यौँ है, हामीले अरू केही गरेको होइन, हामीले अश्रु ग्यास मात्रै फ्यालेको। त्यति गर्दा पनि एउटा के सन्देश चाहिँ गएको छ भनेदेखि अरू क्षति भएन नि, सार्वजनिक सम्पत्तिमा क्षति कम भएको अवस्था छ अहिले त्यसकै विभिन्न जिल्लामा, तर पनि यो जिल्लामा निजी सम्पत्ति र व्यापारिक प्रतिष्ठानहरूको केही क्षति भएको छ।
यो संविधान कसरी जारी भएको थियो र जहिले पनि संविधान के हुन्छ भने संविधान सभाबाट जब संविधान निर्माण हुन्छ भने नेपाली सार्वभौम सत्ताको प्रमाण नै के हो भने संविधान सभाबाट संविधान जारी हुनु नागरिकमा भएको सार्वभौम सत्ताको प्रमाण हो। यसभन्दा अगाडिका संविधानहरू जति पनि जारी भए ती कुनै अथोरिटीबाट निश्चित रूप भएका थिए र नेपालको संविधान 2072 नेपाली जनताको प्रतिनिधिबाट, त्यो पनि संविधान सभाबाट जारी भएको यो संविधान हो। त्यसले गर्दा यसको महत्त्व चाहिँ विश्वका थोरै देशहरूमा संविधान सभाबाट संविधान जारी भएका छन्। त्यसमध्येमा नेपाल पनि के छ भने संविधान सभाबाट संविधान जारी भएको एउटा देशमा चाहिँ अग्रणी देशमा चाहिँ पर्छ। र यो हाम्रो संविधान सभाबाट संविधान जारी भएको कारणले मात्रै चाहिँ महत्त्वपूर्ण छैन। यसमा भएका चाहिँ कतिपय चाहिँ संवैधानिक व्यवस्थाहरू छन्, चेक एन्ड ब्यालेन्स छ, जनताबाट चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित र समानुपातिक प्रतिनिधित्वको सिद्धान्तलाई मिश्रित रूपमा अवलम्बन गरिएको छ। समाजका चाहिँ जुनसुकै तह र तब्काका सीमान्तकृत व्यक्तिहरू, समुदायहरू, तिनीहरूको पनि संविधान निर्माण के अरे कानुन निर्माणमा संसदमा प्रतिनिधित्वको लागि त्यस किसिमको प्रतिनिधित्वको व्यवस्था गरिएको छ। यो प्रतिनिधित्वको व्यवस्था सबै देशहरूमा यस प्रकारले भएका छैनन्।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।